मेरो कथा, जलवायु, अधिकार र दृढता, परिवर्तनका संवाहक युवा। नमस्ते। सुन साथी मेरो कथाको यस एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। जलवायु परिवर्तन भविष्यको जोखिम होइन, यो त आजको वास्तविकता हो। जलवायु परिवर्तनले सबैलाई असर गर्छ, कसैलाई धेरै त कसैलाई थोरै, अनि सबैलाई फरक फरक किसिमले असर पारिरहेको हुन्छ। आजको यस एपिसोड्समा हामी जलवायु परिवर्तनले विशेष गरी युवाहरूलाई र किशोरीहरूलाई कसरी असर गर्छ, उनीहरूको जीवनमा कस्तो प्रभाव पारिरहेको छ भन्ने बारेमा कुरा गर्नेछौँ। आज हामीसँग दुईजना गेस्ट एक्सपर्ट्सको रूपमा हुनुहुन्छ। हामीसँग हरिजी हुनुहुन्छ र मनिषाजी हुनुहुन्छ। म हरिजीलाई आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
हजुर, नमस्ते, म हरि र यो डिजास्टर र हेल्थको सेक्टरमा लामो समयदेखि काम गर्दै आएको छु।
त्यसै गरी म मनिषाजीलाई पनि आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
नमस्ते, मेरो नाम मनिषा। म विगत लगभग 5 वर्षदेखि यौन तथा प्रजनन स्वास्थ्य अधिकार, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा काम गरिरहेको छु।
हस्, धन्यवाद। अब हामी प्रश्नहरूतर्फ जानुभन्दा अगाडि एउटा सानो सेगमेन्ट छ, जसमा हामी यस नो भन्ने गेम खेल्नेछौँ। म तपाईँहरूलाई केही प्रश्न सोध्छु र त्यो प्रश्न तपाईँहरूलाई ठिक लाग्यो भने यस भन्नुहोला र यसको साइन पनि देखाउनुहोला। तपाईँहरूको साइडमा प्रप्स पनि रहेको छ। र यदि तपाईँहरू सहमत हुनुहुन्न भने नो भनेर नोको साइन देखाइदिनुहोला। र हामी तयार छौँ?
रेडी।
तयार छौँ।
जलवायु परिवर्तन एक भ्रम मात्र हो?
नो, हामीले जलवायु परिवर्तनको असर चाहिँ हरेक दिन भोगिरहेका छौँ, त्यसको अनुभव गरिरहेका छौँ। त्यसैले।
जलवायु परिवर्तनले सबैलाई समान रूपमा असर गर्छ?
नो।
किन?
अब समाजमा अलरेडी जुन असमानता छ, त्यो असमानतालाई नै अझै धेरै एक्सपोज गरिदिन्छ जस्तो लाग्छ मलाई पनि।
जलवायु परिवर्तनबाट आउने विपदको अवस्थामा चाहिँ युवाहरू सबैभन्दा बढी रेजिलिएन्ट हुन्छन्।
हो, यसमा चाहिँ सही भन्न सकिन्छ। किनभने युवाहरू बढी इम्पावर हुन्छन्, उनीहरू नलेजेबल हुन्छन् कम्पेयर टु अरू पपुलेसन, एज ग्रुप भन्दा पनि। त्यस कारणले गर्दाखेरि त्योसँग एडप्ट गर्न चाहिँ उनीहरू बढी चाहिँ उत्थानशील हुन्छन् अथवा रेजिलिएन्ट हुन्छन्, त्यस रूपले लिन सकिन्छ।
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी प्रश्नतिर लागौँ। जस्तो अघि हामीले कुरा गरे जस्तै यो जलवायु परिवर्तनसँग सम्बन्धित विपदका कुराहरू, यसका अनुभवका कुराहरू चाहिँ पुरै जेन्डर्ड हुन्छन्, लैङ्गिक हुन्छन्, होइन? किशोरहरूले, किशोरीहरूले चाहिँ एकदमै फरक तरिकाले अनुभव गर्छन् भन्ने कुरा आइसकेको छ। जस्तो जब बाढी आएर बालीनाली नष्ट हुन्छ, जब खडेरी परेर पानीका मुहानहरू सुक्छन्, जब विपद आएर परिवार चाहिँ तहस नहस भएको हुन्छ, त्यो बेला चाहिँ सबैभन्दा ठुलो मूल्य किशोरीहरूले चुकाउनु पर्ने हुन्छ। किनभने विशेष गरी विद्यालयबाट विथड्र हुने, ड्रप आउट हुने उनीहरूकै चान्सेस हुन्छ घरमा सघाउनको लागि, होइन? त्यसै गरी पानीको मुहानहरू टाढा भएको हुँदाखेरि पानी लिन जाँदाखेरि उनीहरूको सुरक्षा नै जोखिममा पर्ने अवस्था पनि हुन्छ। अनि हामीले फिल्डमा कपिलवस्तुमा गएर सुन्दाखेरि चाहिँ महिलाहरूले, किशोरीहरूले भोगेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पोषणयुक्त खानेकुराको कमी हो। जस्तो अहिले यो अनियमित वर्षाका कारण अनि लामो समय खडेरीका कारण चाहिँ धेरैजसो कृषि उत्पादन एकदमै धेरै घटेको छ। अनि यसले चाहिँ समानुपातिक रूपमा महिलालाई नै प्रभाव पारिरहेको छ, किनभने महिलाकै जिम्मेवारी हुन्छ परिवारलाई खुवाउने, उनीहरूको हेरचाह गर्ने र कृषिमा पनि एकदमै नजिक रहेर महिलाले नै काम गरिरहेका हुन्छन्।
जलवायु जब ये मतलब लेके बगाए के जात है अन्न, तो ओमहा तो सबसे ज़्यादा किशोरिन के, महिला के सबसे ज़्यादा प्रॉब्लम होत है, लड़किन के, कि लड़किन के तो पढ़ाई नाहीं छोड़ावत है कि हमरे घर के स्थिति एकदम कमजोर होइगा है, धान अबकी सूखा पड़िगा है या धान पूरा बहिगा है, गोहूँ बहिगा है, तो एकरे वजह से लड़किन के पढ़ाई छोड़ावत हैं। बहिनी रहे दो, तू ना पढ़ो, तुहें जरूरत नहीं है, और बाबू का अच्छा ठीक है, उन्हें जाए दियो, उन्हें छोड़ाई के उनके घर में बैठाई देत हैं। खाना पानी जौने मेर के अब वो रहत है तो यहाँ जब हमन के धान गोहूँ बिकात है तो घर खर्ची चलावत है, ओकरे बाद में अच्छा अच्छा खाए के भी पहने के भी पावत है। लेकिन जब और कोनो मने नौकरी रोजगारी रहत नहीं है, वही पे निर्भर रहत हैं, तो जब नहीं मिलत है तो खान की भी हमन के एकदम कमजोर होइ जात है का। अच्छा अच्छा से खाए के पौष्टिक वाला जौने मेर के खाए के चाहिए, शरीर के लिए जौन आवश्यकता होत है, वो अच्छा से खाए के भी नहीं पावत है। यहाँ के वातावरण की वजह से हमन के महीनवारी महिला में जल्दी भी आइ जात है, यानी कि जैसे 9-10 बरस होत है, तैसे वहाँ सब में भी आवे लागत है।
तपाईँहरूलाई मेरो प्रश्न चाहिँ, जस्तो यो जलवायु परिवर्तनबाट आउने विपदका बेला चाहिँ युवाहरू सबैभन्दा धेरै जोखिममा किन परिरहेका छन्? मैले हरिजीलाई सोधेँ।
युवाहरू यसमा चाहिँ बढी प्रभावित हुन सक्छन्। हजुर। उनीहरूको डिसिजन मेकिङमा कम रोल हुन्छ। हाम्रो विभिन्न समाजको कामहरूमा, रिसोर्समा उनीहरूको एक्सेसहरू नै कम हुने भयो। हजुर। सर्भिसहरूमा पनि एक्सेसहरू चाहिँ कम हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ अब बढी जोखिममा हुने भए, त्यसको असर चाहिँ बढी उनीहरूमा चाहिँ पर्ने भयो।
जलवायु परिवर्तनजन्य विपदबाट चाहिँ किशोरीहरूको अनुभव चाहिँ कसरी किशोरहरूको भन्दा फरक हुन सक्छ भनेर मैले मनिषाजीलाई प्रश्न गरेँ।
तपाईँले रोल्पा र कपिलवस्तुको उदाहरण दिनुभयो। म चाहिँ अपी हिमाल गाउँपालिकामा यही एसआरएचआर र क्लाइमेटकै मुद्दाहरूमा थोरै काम इनिसिएट गर्न भनेर जाँदाखेरि पनि त्यहाँको अनुभव पनि मेरो कस्तो भयो भन्दा, थ्योरिटिकल कुरा भन्दा पनि प्र्याक्टिकली त्यहाँको अनुभवको आधारमा भन्दाखेरि पनि अब जस्तै क्लाइमेट चेन्जको असरले चाहिँ अहिले त्यहाँ एग्रिकल्चर त्यो क्रप प्रडक्सनहरू पनि एकदम सिफ्ट भएको, चेन्ज भएको, अनि त्यसरी प्रडक्सन नहुँदाखेरि अब एग्रिकल्चरमा डिपेन्ड गर्ने फ्यामिलीहरूको चाहिँ मेनहरू चाहिँ अहिले काठमाडौँमा अथवा वैदेशिक रोजगारमा जानुभएको र त्यसपछि चाहिँ अब घरको कामहरू अझै धेरै थपियो, होइन, बर्डन, हाउसहोल्ड बर्डन। सो त्यो सम्हाल्न चाहिँ छोरालाई भन्दा पनि छोरीले हेरिदिनु पर्ने, अनि त्यसको लागि अब एजुकेसन नै स्कुल ड्रप आउट गरेर हुन्छ कि टाढा धाएर हुन्छ कि खानेकुराहरू जुटाउन अथवा पानी जुटाउन, त्यसरी अब टाढा टाढा जाँदाखेरि जेन्डर बेस्ड भाइलेन्सको पनि शिकारहरू पर्ने त्यो रिस्कहरू पनि छँदैछ।
हजुर, पक्कै पनि। र अब चाहिँ हामी क्लाइमेट चेन्जले युवाहरूको यौन तथा प्रजनन स्वास्थ्यमा कसरी असर गर्छ भन्ने बारेमा कुरा गरौँ।
जलवायु परिवर्तनले यहाँ सबभन्दा ठुलो प्रभाव पारेको भनेको जुन किशोरीहरूमा वृद्धि विकास हुनुपर्ने समयमा नभएर अलि छिटो भएको देखिन्छ। यहाँ सबभन्दा ठुलो समस्या भनेको आगलागी हुन्छ विपदमा र तपाईँको डुबानको समस्याहरू। यो समयमा, आगलागीको समयमा अहिले गएको गर्मी मौसममा पनि लगभग 10-12 घरहरू जले। त्यस समयमा पनि ती किशोरीहरूले आफ्नो लत्ता कपडाहरू जल्ने अवस्था, प्राकृतिक प्रकोप आउँछ, विपद आउँछ, त्यो समयमा किशोरीहरूमा यौन हिंसाहरू हुने अनि बालबच्चाहरूको लालन पालन पोषणमा समस्या आउने।
जलवायु परिवर्तनले त असर त पारेछ। अब जस्तै त कोभिड आयो, कोभिडको कारणले धेरै समस्या भयो। महाराजगञ्ज नगरपालिका अनि यसको चाहिँ ठ्याक्कै पश्चिमतिर चाहिँ कृष्णनगर वडा नम्बर 7, त्यो वार्ड नम्बर 7 मा चाहिँ अस्तिको सालमा चाहिँ त्यो तपाईँको कलरा चाहिँ आयो। कलराको कारण त त्यो छरछिमेकीको कारणले चाहिँ धेरै समस्या पनि पर्यो।
क्लाइमेट रिलेटेड डिजास्टर्सले गर्दा चाहिँ विशेष गरी युवा महिलाहरूको, किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्यमा कसरी असर परिरहेको छ?
एसआरएच सर्भिसहरू नै लिन, जस्तै अब कन्ट्रासेप्सन अथवा अबोर्सन सर्भिसहरू, त्यो नै डिस्टर्ब हुन्छ। यस्तो सर्भिसहरू त एडोलेसेन्ट फ्रेन्डली सर्भिस साइटहरू पनि एकदम थोरै छ नि त नेपालमा, त्यो लिस्टेड भएको साइटहरू। सो अलरेडी भएको साइटहरूमै यसरी डिरेक्टली डिस्ट्रप्सन हुन्छ। अनि यो चाहिँ अब सर्भिस फेसिलिटीहरूको नै डिस्ट्रप्सन भयो। र त्यसै गरी अब म्याटर्नल र चाइल्ड हेल्थमा पनि एकदम असर गर्छ। अनइन्टेन्डेड प्रेग्नेन्सीहरू हुनसक्छ, मिसक्यारेजहरूको रिस्कहरू हुन्छ। र त्यसै गरी अब अरू भनेको चाहिँ क्लाइमेट इन्ड्युस्ड डिजास्टरहरूले फुड इन्सेक्युरिटीको कुरा जुन मैले अघि पनि थोरै जोडेको थिएँ, त्यो कुराहरू छँदैछ। लैङ्गिक हिंसा, त्यसको पनि एकदम ठुलो जोखिम चाहिँ हुन्छ।
हजुर, मैले यही लैङ्गिक हिंसालाई नै समातेर अर्को प्रश्न मैले हरिजीलाई गरेँ। जस्तो यो जब जब विपद आउँछ, जब जब जलवायु परिवर्तनले विपदहरू लिएर आउँछ, त्यो बेलामा चाहिँ लैङ्गिक हिंसा चाहिँ किन बढिरहेको छ?
यौन तथा प्रजनन स्वास्थ्य कुरामा पनि अलिकति जोड्न चाहेँ मैले।
हजुर।
त्यसमा दुईटा हिसाबले हो। एउटा चाहिँ सप्लाई साइड र डिमान्ड साइड हेर्नु पर्यो, होइन? सप्लाई साइड भनेको अघि हाम्रो चाहिँ मनिषाजीले भन्नुभएको जस्तो सर्भिस प्रोभाइडर नै उपलब्ध नहुने, हेल्थ फेसिलिटी फङ्सन नहुने, त्यहाँ सप्लाइज नहुने, ट्रान्सपोर्टेसनको फेसिलिटी नहुने गरेर त्यहाँनिर एक्सेस हुँदैन भने डिमान्ड साइडमा चाहिँ कस्तो हुने भने फुड इन्सेक्युरिटी हुनसक्छ, मालन्युट्रिसन हुनसक्छ, एनेमिक केस हुनसक्छ, प्रेग्नेन्ट रिलेटेड चाहिँ के अरे कम्प्लिकेसन हुनसक्छ, किनभने एन्टिनेटल र केयर र पोस्टनेटल केयरको लागि फेसिलिटीमा जानै नसक्ने अवस्था पनि हुनसक्छ, होइन? अनि अर्को चाहिँ क्लाइमेट र अब यो इन्फर्टिलिटीको कुराहरू डाइरेक्ट जोडिएको कुराहरू पनि छ अहिले। त्यसमा चाहिँ इन्फर्टिलिटीहरू चाहिँ जोडिन्छ, जसले गर्दाखेरि मिसक्यारेज, अत्यधिक जस्तो चिसो अत्यधिक गर्मीको कारणले गर्दाखेरि मिसक्यारेज हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। तर कुनै पनि डिजास्टरमा यो गर्भवती हुने काम, सुत्केरी हुने काम चाहिँ रोकिँदैन, त्यो चाहिँ कन्टिन्यू प्रोसेसको कुराहरू हो। यौन तथा प्रजनन स्वास्थ्य चाहिँ हाम्रो दैनिक जीवनसँग जोडिएको कुराहरू हो, त्यसरी हेर्नु पर्यो। अब लैङ्गिक हिंसाको कुराहरू चाहिँ गर्नु पर्दाखेरि चाहिँ अब एउटा त हाम्रो अहिले पनि नर्मल सेटिङमा पनि हिंसाको केसहरू भइरहेको छ र अन्डर रिपोर्टेड छ, कि साथ नभएको होइन, भइरहेको हिंसा चाहिँ अहिले पनि भइरहेको छ, तर रिपोर्ट चाहिँ एकदम सीमित रूपमा चाहिँ भएको अवस्था छ नर्मल सेटिङमा। तर इमर्जेन्सी सेटिङमा जहाँ प्रोटेक्सन सिस्टमहरू चाहिँ कमजोर हुन्छ, होइन, सपोर्ट सिस्टमहरू कमजोर हुन्छ, त्यो बेलामा चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ अरू हिंसा गर्ने प्रवृत्तिहरू चाहिँ बढ्छ। अनि अर्को अब क्लाइमेट चेन्ज अथवा डिजास्टरमा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ माइग्रेट हुनुपर्छ, सर्भिस मतलब सर्नुपर्ने, डिस्प्लेस हुनुपर्ने अवस्था हुन्छ। कम्प्लिटली नयाँ ठाउँ हो, त्यहाँको शान्ति सुरक्षाको अवस्थाहरू एकदम कमजोर हुनसक्छ। क्याम्प सेटिङ छ भने प्रोपर क्याम्प, त्यहाँ सुरक्षाको कुराहरू नहुन सक्छ। जस्तो क्याम्प सेटिङमा पनि चाहिँ टोयलेटहरूको व्यवस्था, मेल र फिमेललाई छुट्टै छुट्टै टोयलेटको कुराहरू, लकिङ सिस्टम, लाइटिङको कुराहरू हुन्छ भने अर्कोतिर त हामीले दैनिक जीवन चलाउन त खाना त खानु पर्यो नि। त्यसको लागि के भने फुड कलेक्सनको कुराहरूदेखि लिएर पकाउने कुराहरू, पानी कलेक्सन गर्ने कुराहरू चाहिँ हुन्छ। यसले ल एन्ड अर्डर चाहिँ अलिकति कमजोर भएको, शान्ति सुरक्षाको अवस्था कमजोर भएको हुनाले हिंसा चाहिँ यो बेलामा चाहिँ झन् बढ्छ। साधारण अवस्थामा पनि हुन्छ, यो बेलामा चाहिँ बढ्ने सम्भावना चाहिँ हुन्छ। त्यसमा थुप्रै नेपाल अर्थक्वेकलाई, 72 सालको भूकम्पलाई हेर्ने हो भने त्यो बेलामा पनि हिंसा, लैङ्गिक हिंसा भएको छ, यौन हिंसा भएको छ र अझ त्यो के अरे चेलीबेटीहरूको चाहिँ, किशोरीहरू, महिलाहरूको चाहिँ त्यहाँ चाहिँ बेचबिखन भएको केसहरू नेपाल प्रहरीले फर्काएर ल्याएको केसहरू पनि छ। त्यसमा थुप्रै घटनाहरू चाहिँ बढ्न सक्छ र मूलभूत रूपले भन्नुपर्दा चाहिँ हाम्रो ल एन्ड अर्डर कमजोर हुने र एक्जिस्टिङ हाम्रो प्रब्लम नै भएर।
हजुर, हो, यस्तो हिंसा भइरहेको छ, किशोरीहरू एकदमै धेरै जोखिममा परिरहेका छन्, होइन? किशोरीहरूको स्वास्थ्यलाई सेन्टरमा राखेर क्लाइमेट रिलेटेड डिजास्टर्सको लागि पूर्व तयारी गर्नु पर्यो, रेस्पोन्स मेकानिजम्स तयार पार्नु पर्यो भने विशेष गरी किशोरीहरूलाई सेन्टरमा राखेर के गर्न सकिन्छ होला, यो कसरी गर्न सकिन्छ होला?
प्लानिङको फेजदेखि नै सो एकदमै पार्टिसिपेटरी रूपमा उनीहरूलाई नै संलग्न गराएर प्लान्सहरू, पोलिसीहरू बनायो भने चाहिँ किशोरीहरूलाई चाहिँ अब बेनिफिसियरी मात्र नभएर एक्टिभ पार्टिसिपेन्ट्स इन the त्यो प्लानिङ प्रोसेसमै त्यो त्यसरी त्यो गऱ्यो भने चाहिँ एकदमै इन्क्लुजिभ हुन्छ जस्तो लाग्छ, होइन? अब त्यसै गरी डिजास्टरकै कुरा हामी गरिरहेको छौँ। सो सरले पनि अघि भन्नुभएको थियो सेल्टरको कुरा, यो रिलिफको प्रोसेसहरूमा चाहिँ उहाँहरूलाई नै अगेन पार्टिसिपेट गराएर एकदमै इन्क्लुजिभ हुने तरिकाले सानोभन्दा सानो कुराहरू जसरी टोइलेटको कुरा गर्नुभयो र अब मेन्स्ट्रुअल यो कुराहरू चाहिँ एकदमै साइडलाइन भइरहेको हुन्छ क्या, स्पेसली डिजास्टरमा, किनभने रिलिफ रेस्पोन्समै प्रायोरिटी गइरहेको हुन्छ नि त हामीले। जस्तै अर्थक्वेकको बेला पनि हाम्रो 72 सालको भुइँचालोको बेलामा पनि देख्यौँ। सो यो कुराहरूलाई चाहिँ अब सेन्टरमा राख्न उहाँहरूलाई बेनिफिसियरी मात्र नभएर एक्टिभ पार्टिसिपेन्ट्स फ्रम त्यो डिजास्टर रेस्पोन्स फेजमा मात्रै नगरेर ओभरअल डिजास्टर साइकलमा नै उहाँहरूलाई एकदम एक्टिभली इन्भल्भ गराउनुपर्छ जस्तो लाग्छ।
एकदमै राम्रो पोइन्ट आयो र यसले चाहिँ हामीलाई अर्को सेगमेन्टको प्रश्नमा पनि डोर्याउँछ। जस्तो यो युथ लिडरसिप चाहिँ क्लाइमेट एक्सनका लागि किन महत्त्वपूर्ण छ होला?
यसमा दुईटा कुराहरू म जोड्न चाहन्छु। एउटा चाहिँ अघि मनिषाजीले भन्नुभयो जस्तो युथहरूको पपुलेसन नै अहिले बढी छ र युथहरूमा हामीले पनि कुरा गरौँ, उहाँहरू चाहिँ बढी रेजिलियन्स पनि हुने, एडाप्टेबिलिटी, इम्पावर र अलिकति इनोभेसन पनि चाहने अथवा त्यो अनुसारको स्किल उहाँहरूमा छ। र नेपालको युथहरू त्यसैले चुप लागेर चाहिँ बस्नुभएको छैन। उहाँहरू विभिन्न के अरे ग्रुप, वर्किङ ग्रुपहरूमा आबद्ध हुनुभएको छ र डिजास्टरको कुराहरू गर्दाखेरि उहाँहरू चाहिँ अहिले चाहिँ पालिका लेभलको यो डिजास्टर प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, अहिले त रेजिलिएन्ट प्लानहरू चाहिँ बनाइरहेको छ, क्लाइमेट एडाप्टेसन प्लानहरू बनाउँदा पनि उहाँहरू सहभागी चाहिँ हुनुहुन्छ। मैले भर्खरै एउटा अनुभव चाहिँ सेयर गर्न चाहेँ। नेपालले पनि यो क्लाइमेट चेन्ज रिलेटेड चाहिँ यो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने हुन्छ, होइन, त्यो चाहिँ अहिले बनेको अवस्था चाहिँ छ। त्यसमा पनि उहाँहरूको रोल चाहिँ, उहाँहरू चाहिँ एकदम एक्टिभ पार्टिसिपेसन गर्नुभएको छ त्यो फर्मुलेसन गर्नलाई। यो चाहिँ नेपालले जुन ग्लोबल कमिटमेन्ट गरेको छ, कार्बन इमिसन ग्यास चाहिँ जुन हुन्छ त्यो नै घटाउने भनेर, होइन, त्यो चाहिँ अहिले चाहिँ सन् 2025देखि 35 सम्ममा चाहिँ हामीले 26.5%मा घटाउने भनेर भनेका छौँ। त्यसमा उहाँहरू एक्टिभली लाग्नु भएको छ, तर अझै पनि उहाँहरूलाई मिनिङफुल ढङ्गले पार्टिसिपेसन चाहिँ गराउने ठाउँहरू चाहिँ अहिले पनि धेरै नै बाँकी छ।
तपाईँको लागि चाहिँ जति पनि पहलहरू युवाहरूले गरिरहेका छन् नि, त्यो मध्ये तपाईँलाई एकदमै धेरै प्रेरणा दिने खालको पहल चाहिँ कुन हो जस्तो लाग्छ?
म चाहिँ अलिकति हिमालतिर ट्रेकिङ गर्न एकदम मन पराउने खालको मान्छे हो। हजुर। त्यही भएर ठ्याक्क तपाईँले सोद्धाखेरि त्यहीसँग सम्बन्धित एउटा इक्जाम्पल याद आयो। ट्रेकिङ एजेन्सीहरूमध्ये एउटा चाहिँ मैले भेटेको थिएँ एभरेस्ट रिजन ट्रेक गर्दाखेरि। हजुर। उहाँहरूले चाहिँ इको टुरिज्ममा आधारित एजेन्सी रन गर्नुहुँदो रहेछ। हजुर। ग्रिन ट्रिप्सहरू चलाउनु हुने। अनि सो त्यहाँबाट आएको प्रफिट चाहिँ आफ्नो ग्रिन इनिसिएटिभको लागि Let's Clean Up Nepal खालको क्लिन अप क्याम्पेन्सहरू पनि रन गर्नुहुँदो रहेछ। सो त्यो चाहिँ टुरिज्म सेक्टरको लागि एकदमै एउटा उदाहरणको रूपमा चाहिँ मैले लिन्छु।
विशेष गरी अहिलेको समयमा चाहिँ ग्रिन ग्रोथसँग सम्बन्धित धेरै कामहरू, धेरै इनिसिएटिभ्सहरू भइरहेका छन्, ग्रिन लाइभलीहुडका नयाँ नयाँ तरिकाहरू आइरहेका छन्। यसले चाहिँ के पनि प्रुभ गर्दैछ भने क्लाइमेट चेन्ज एउटा ठुलो चुनौती त हुँदै हो, तर यसले चाहिँ हामीलाई कतिपय कुरामा समाधानहरू पनि दिइरहेको छ, विशेष गरी ग्रिन सल्युसन्सहरू पनि प्रदान गरिरहेको छ भन्ने कुरा हो। त्यसैले मैले हरिजीलाई प्रश्न गर्न चाहेँ, अहिलेको समयमा चाहिँ युवाहरूका लागि विशेष गरी के कस्ता ग्रिन जब्सहरू आइरहेका छन्?
किशोरहरू केही हदसम्म चाहिँ आउन लाग्नु भएको छ, तर किशोरीहरूलाई अझै पनि यस क्षेत्रमा ल्याउन चाहिँ जरुरी छ। हजुर। त्यसको लागि उहाँले अघि मनिषाजीले भन्नुहोस्, इको टुरिज्म हुनसक्छ, होइन? हजुर, हजुर। किशोरीहरू नै गाइड भएर केही चाहिँ रोल मोडलको रूपमा पनि कामहरू गर्नुभएको छ। हजुर। होमस्टेहरूमा चाहिँ अहिले चाहिँ महिलाहरूले काम गर्दै आउनुभएको छ, केही किशोरीहरू आकर्षित हुनु भइरहेको छ, होइन? हजुर, हजुर। त्यसले वेस्ट म्यानेजमेन्टको कुराहरूमा पनि उहाँहरू किशोरीहरू चाहिँ अगाडि आउनु भएको छ। हजुर। र यसमा दुईटा हिसाबले गर्न सक्छ। एउटा चाहिँ किशोरीहरू पनि अलिकति केही हदसम्म अगाडि आउनु पर्यो, परिवारले सपोर्ट गर्नु पर्यो उहाँहरूलाई, जस्तो इकोनोमिक रूपले सपोर्ट, मोरल सपोर्ट गर्नु पर्यो भने अर्को चाहिँ सोसाइटीले पनि गर्नु पर्यो। जस्तो युथहरू कोअपरेटिभहरूसँग चाहिँ उहाँहरूसँग किन नजोड्ने, अहिले चाहिँ स्मार्ट फार्मिङको कुराहरू क्लाइमेट चेन्जको हिसाबले त्यतातिर जोड्नुपर्ने हुन्छ उहाँहरूसँग। अनि रिस्क ट्रान्सफर मेकानिजमहरू इन्सुरेन्ससँग चाहिँ उहाँहरूलाई कसरी चाहिँ जोड्ने, त्यो फार्मिङमा पनि इनोभेसन कसरी चाहिँ ल्याउने, मार्केटसँग चाहिँ कसरी जोड्ने भन्ने कुराहरू। अनि अर्को चाहिँ किशोरीहरू र हाम्रो तथ्याङ्क हेर्ने भने 72 सालको भूकम्प, जाजरकोटको भूकम्प हेर्ने भने चाहिँ महिला र किशोरीहरूको डेथ चाहिँ बढी छ। त्यो किनभने नेपालको पपुलेसन पनि महिला र किशोरीहरूको चाहिँ बढी छ। उहाँहरू पुरुषभन्दा कम माइग्रेन्ट भएको अथवा बाहिर पनि कम जानुभएको हुनाले अभियसली उहाँहरू बढी इम्प्याक्टेड हुनुहुन्छ। भनेपछि उहाँहरू चाहिँ फर्स्ट रेस्पोन्डर पनि हो। त्यस कारणले यो क्लाइमेट चेन्ज, डिजास्टर प्रिपेयर्डनेसको फेसिलिटेटरको रूपमा पनि उहाँहरूलाई चाहिँ लिन सकिन्छ, किनभने त्यो कम्युनिटी रेजिलियन्सको पर्सपेक्टिभ, कम्युनिटीको कुराहरू उहाँलाई बढी थाहा छ, होइन? मैले सानो उदाहरण पनि गरेँ, 72 सालको भूकम्पमा अब सर्च एन्ड रेस्क्यु भनेपछि त म ठुलो आर्मी पुलिसहरूले गर्ने जस्तो मात्रै भनेर सोचिन्छ, तर त्यो होइन रहेछ। किनभने वृद्ध वृद्धा केटाकेटी कहाँ छन्, कुन ठाउँमा छन्, त्यो घरमा कुन कर्नरमा बसेका छन् भन्ने त उहाँहरूलाई थाहा छ। सर्च एन्ड रेस्क्यु भनेको ठुलो इन्फ्रास्ट्रक्चर, त्यसबाट मात्रै रेस्क्यु गर्ने मात्रै होइन, त्यस किसिमको सर्च एन्ड रेस्क्युबाट थुप्रै वृद्ध वृद्धालाई अनिखेर आफ्नो बच्चालाई, किशोरीहरूलाई चाहिँ महिलाहरूले किशोरीहरूले बचाउनु भएको छ। अबको चेन्ज कन्टेक्स्टमा उहाँहरू फर्स्ट रेस्पोन्डर हुनुहुन्छ र उहाँहरूलाई हामीले कसरी बढी मोर क्यापासिटी इन्हान्स गर्ने, होइन, नयाँ ढङ्गले, जसले चाहिँ उनीहरूले चाहिँ प्रोफेसनल रूप नै अगाडि चाहिँ उहाँहरूले बढाउनु होस्, त्यस ढङ्गले चाहिँ सोच्नुपर्छ।
हजुर, मैले हजुरलाई यसै सन्दर्भमा नै फलोअप क्वेसन सोधेँ। हजुरले क्यापासिटी इन्हान्समेन्ट भन्नुभयो, होइन? यो युवा, महिला र किशोरीहरूलाई विशेष गरी क्लाइमेट रिलेटेड जब्सहरूमा, अन्टरप्रेनरसिपहरूमा अझै धेरै स्ट्रङ बनाउनको लागि, अझै धेरै स्किलफुल बनाउनको लागि के कस्ता स्किल्स, के कस्ता ट्रेनिङ्सहरू प्रदान गर्न सकिन्छ होला सर?
अब यसमा मोर भोकेसनल ट्रेनिङको कुराहरू हामीले सोच्नु पर्यो। जस्तो अब इको टुरिज्मको त्यो गाइडको कुराहरू हुनसक्छ, होमस्टेको कुरा हुन्छ, नयाँ स्टार्टअप बिजनेसहरू चाहिँ हामीले किन सुरु नगर्ने कम्युनिटीमा, होइन, स्मार्ट एग्रिकल्चरको कुराहरूसँग। यसको लागि चाहिँ उहाँहरूलाई अलिकति क्यापासिटी र एवारनेसको चाहिँ एकदमै जरुरी हुन्छ। र त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने मोर अब टेक्निकल कोर्सहरू चाहिँ उहाँहरूलाई नै टार्गेट गरेर डिजाइन गर्ने, अनि कन्भिनियन्स टाइममा, किनभने उहाँहरूले त डबल ह्याट चाहिँ लाउनु पर्ने अवस्था छ, घरको पनि काम गर्नु पर्यो अनि प्रोफेसनल कुराहरू पनि अगाडि बढाउनु पर्यो। त्यस कारणले गर्दा कन्भिनियन्स एउटा चाहिँ टाइमिङहरू पनि उहाँहरूलाई कन्भिनियन्स टाइमहरू चाहिँ मिलाउने, फ्लेक्सिबल हिसाबले टाइमहरू चाहिँ मिलाउने, बरु 15 दिनको ठाउँमा 1 महिना लागोस्, तर उहाँहरूको घर दैलोमै कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ भने उहाँहरू चाहिँ बढी के अरे लाभान्वित हुनुहुन्छ र त्यसको स्किल चाहिँ इन्हान्स बढ्छ। अर्को चाहिँ स्किल मात्रै एकचोटि एउटा ट्रेनिङ दियो छोडेर भएन कि हामीले अलि कोचिङ, काउन्सिलिङ पनि एकदमै गर्नुपर्छ। उहाँहरूले गर्न सक्नु भएन भने कुन कारणले गर्दा, घरमा कुन समस्याले गर्दा गर्न सक्नु भएको छैन, आर्थिक रूपले गर्न सक्नु भएको छ कि, केटाकेटीको बर्डन अथवा हेरचाहको कारणले गर्न सक्नु भएन कि होइन, नलेज नै कम भयो कि, अथवा कुनै पनि क्वेरिज कन्फ्युजनहरूलाई चाहिँ हामीले एड्रेस गर्न सकेनौँ कि, त्यसले कोचिङ काउन्सिलिङ पनि त्यत्तिकै महत्त्वपूर्ण के अरे हुन्छ। र अब यसरी चाहिँ नयाँ ढङ्गले चाहिँ हामीले चाहिँ सोच्नुपर्छ र अनि इनेबलिङ इन्भाइरोमेन्टहरू चाहिँ बनाउने, उहाँहरूलाई चाहिँ सपोर्ट कसरी गर्न सकिन्छ उहाँहरूलाई अगाडि बढाउनलाई भन्ने कुराहरू हो। त्यसको लागि चाहिँ जुन अब एडोलेसेन्ट गर्लहरू अथवा यङ वुमेनहरूले जुन लिड इन्टरप्राइजेसहरू जुन लिड गर्नुभएको छ, उहाँहरूलाई एउटा चाहिँ रोल मोडलको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ।
हजुर, एक्ज्याक्टली। जस्तो इनेबलर्सको कुरा गर्दै गर्दा अघि पनि हामीले कुरा गऱ्यौँ, परिवारको, समाजको सबैभन्दा ठुलो रोल हुन्छ, विशेष गरी किशोर किशोरीहरूलाई प्रमोट गर्नको लागि। त्यसैले मैले सोध्न चाहेको चाहिँ किशोरीहरूको विशेष गरी एन्टरप्रेनरियल स्किल्स, त्यो पनि यो ग्रिन सेक्टरमा, ग्रिन ग्रोथ, ग्रिन लाइभलीहुडको सेक्टरमा उनीहरूको उद्यमशीलता, उनीहरूको एन्टरप्रेनरियल स्किललाई बढाउनको लागि अनि यसलाई प्रमोट गर्नको लागि र उनीहरूलाई अझै एन्टरप्रेनरियल अपर्च्युनिटिज प्रदान गर्नको लागि चाहिँ समाजले, परिवारले, समुदायले चाहिँ के गर्न सक्छ?
लास्ट इयर मात्रै सरले भन्नुभएको जस्तो वेस्ट म्यानेजमेन्टको सेक्टरमा काम गर्ने नेपाली अन्टरप्रेनर नै बीबीसीको टप 100 इन्फ्लुएन्सियल वुमेनमा लिस्ट हुनुभएको थियो। जुन कुरा चाहिँ हामी आफैले पनि प्रमोट गर्न, अझै त्यसलाई उदाहरणको रूपमा अझै मजाले किशोरीहरूसँग पुर्याउन सकेको छैनौँ क्या। सो हामीले अब त्यो हिसाबले केटीहरूले पनि सक्छन्, महिलाहरूले पनि सक्छन्, किशोरीहरूले पनि सक्छन् भनेर त्यो हिसाबको रोल मोडलिङलाई त्यस्तो कुराहरू चाहिँ अझै प्रमोट गरेर चाहिँ अगाडि बढाउनुपर्छ। अनि अर्को चाहिँ अब मोबिलिटीको कुरा, हामी चाहिँ घरमै रेस्ट्रिक्ट गरेर राख्ने अझै पनि त्यस्तो चलन छ नि त, किशोरी अथवा महिलाहरूलाई चाहिँ। सो मोबिलिटीको कुरामा पनि अझै लिबरल भइदिएर फ्यामिली सोसाइटीले चाहिँ आफ्नो ड्रिम्सहरू पर्स्यु गर भनेर भन्यो भने चाहिँ हाम्रो स्कोप चाहिँ अन्टरप्रेनरसिपको कुराहरूमा पनि, यो ग्रिन जब्सको कुरा गर्नुपर्दाखेरि तिमीले टेक्न सक्ने करियरहरू चाहिँ यो पनि हुन्छ है भन्ने खालको त्यसरी ढोकाहरू खोलिदियो भने चाहिँ हामीले त्यतातिर पनि, हामीले भन्दा पनि मभन्दा यङ्गर किशोरीहरूले चाहिँ त्यता पनि सोच्न बल्ल सक्छ जस्तो लाग्छ। किनभने हामीलाई चाहिँ एकदमै साँघुरो स्कोप देखाइदिएको हुन्छ सानोदेखि नै, अनि एकदमै हाउसहोल्ड विदिन किचन नै एक हिसाबले लिमिट गर्ने चाहिँ परिपाटी बसाइदिएको हुन्छ। जति नै सुगम क्षेत्रमा बसे पनि त्यो चाहिँ कतै न कतै हुन्छ नै। सो त्यसरी नै यो जेन्डर नर्म्सलाई चाहिँ घरबाट नै अलिकति लुज गरिदियो भने, यो कुराहरूलाई अलिकति लिबरल भएर सोचिदियो भने र अरू पनि एकदम सक्सेसफुल महिला उद्यमीहरू यो ग्रिन सेक्टरमा नै कति हुनुहुन्छ, उहाँहरूको इक्जाम्पल मजाले अझै प्रमोट गरिदिन सक्यौँ भने चाहिँ राम्रो कुराहरू अचिभ गर्न सक्छौँ जस्तो लाग्छ।
एउटा कुनै यस्तो इक्जाम्पल, एउटा कुनै यस्तो उदाहरण छ जहाँ चाहिँ युवा महिलाहरूले लिड गरेको क्याम्पेनले, लिड गरेको मुभमेन्टले चाहिँ साँच्चीकै रियल परिवर्तन ल्याएको कुनै उदाहरण छ भने दिइदिनुहोस् न।
हामीले धेरै उदाहरणहरू चाहिँ दिन सकिन्छ। एउटा चाहिँ पहाड र तराईको पनि कुराहरू गर्दाखेरि चाहिँ तराई क्षेत्र हरेक वर्ष बाढी जाने हुन्छ र युवा महिलाहरू तराई क्षेत्रमा हेर्ने हो भने चाहिँ उहाँहरूले किशोरीहरू, महिलाहरूले चाहिँ अर्ली वार्निङ म्यासेजको चाहिँ एकदम एजेन्टको रूपमा काम गरिरहनु भएको छ अर्ली बाढी आउनुभन्दा अगाडि। किनभने हाम्रो जति पनि म्यासेज जति पनि जान्छ त्यो चाहिँ पुस म्यासेज, एसएमएस मात्रै जान्छ, त्यो सबैले, त्यो चाहिँ नेपालीमा जान्छ, त्यो ल्याङ्ग्वेज सबैले पढ्छन् बुझ्छन् भन्ने पनि होइन। र समुदायमा त्यसरी पनि किशोरीहरूले चाहिँ एकातिर गरिरहनु भएको छ। अर्को चाहिँ यो क्षेत्रमा विशेष गरी यो यौन तथा प्रजनन स्वास्थ्य क्षेत्र अनि यो लैङ्गिक हिंसा रोकथामको क्षेत्रमा पनि जस्तो एडोलेसेन्ट ग्रुपहरूको त्यो सर्कलहरू मार्फत पनि म्यासेजहरू चाहिँ दिएर गएको छ। किनभने यसको असरहरू चाहिँ त्यो समुदायमा चाहिँ बढी हुने भयो। अनि त्यसमा चाहिँ लैङ्गिक हिंसा चाहिँ कसरी रोक्ने डिजास्टरको बेलामा र प्लस भयो भने चाहिँ त्यसलाई रेस्पोन्स चाहिँ कसरी गर्ने भनेर पनि एडोलेसेन्ट ग्रुपहरूले चाहिँ राम्रो कामहरू गरिरहेको छ। तराईको जिल्लाहरूमा मैले नामै लिनु पर्दाखेरि बाँके, बर्दिया, कैलाली, यतापट्टि कपिलवस्तु र पूर्वी तराईमा पनि त्यस्तो उदाहरण छ। अनि पहाडतिरको पनि त्यस्तो उदाहरण चाहिँ राम्रो ढङ्गले कामहरू चाहिँ गरिरहनु भएको छ। अनि अर्को त्यसलाई चाहिँ सजिलो पार्नलाई चाहिँ केले पनि कामहरू गर्यो भने अहिले local disaster preparedness plan, climate resilience plan, जलवायु अनुकूलन प्लानहरू चाहिँ के अरे बनाएको अवस्था छ। त्यो प्रोसेसमा पनि उहाँहरू चाहिँ इङ्गेज हुनुभएको छ भनेपछि यो इस्युहरूलाई प्लानमा पनि इन्स्योर गर्न सकियो। अनि इम्प्लिमेन्टेसनको क्रममा पनि उहाँहरू चाहिँ के अरे इन्भल्भ हुनुभएको छ। प्रिपेयर्डनेस एक्सनहरू जस्तो कति कृत्रिम घटना अभ्यासको कुराहरू, सर्टेन आइटमहरू जस्तो डिग्निटी किट, अरू चाहिँ मेन्स्ट्रुएसन, अब हाइजिनको चाहिँ सामानहरू चाहिँ प्रिपोजिसन राख्ने कुराहरूदेखि लिएर, होइन, त्यसमा पनि उहाँहरूले चाहिँ एडभोकेट गरेर त्यसलाई चाहिँ इन्स्योर गर्ने चाहिँ कामहरू पनि गर्नुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद। हामीले यो जति पनि छलफल गर्‍यौँ, यसको एउटा मुख्य सार चाहिँ के हो भने जलवायु परिवर्तन डेफिनेटली नै अहिलेको समयको सबैभन्दा जटिल समस्या हो। तर यसले धेरै समाधानका उपायहरू पनि ल्याइरहेको छ र यसले चाहिँ हामीलाई न्यायपूर्ण भविष्य निर्माण गर्नको लागि सघाउन सक्छ। र विशेष गरी किशोरीहरूलाई हामीले स्पेस, अपर्च्युनिटिज र इनफ स्रोत साधनहरू प्रदान गर्ने हो भने चाहिँ उनीहरूले साँच्चिकै क्लाइमेट रेजिलियन्ट सोसाइटी बिल्ड गर्न सक्छन्। र म हामीलाई हेरेर सुनेर बसिरहनुभएका किशोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिडरसिप, तपाईँहरूको एक्टिभिजम एकदमै इम्पोर्टेन्ट छ। त्यसैले लिड गरिरहनुहोला, एक्टिभिस्ट बनिरहनुहोला, विशेष गरी क्लाइमेट चेन्जका लागि, जसले गर्दा मात्र हामी यो क्लाइमेट चेन्जका विरुद्ध सबैजना मिलेर फाइट गर्न सक्छौँ। अब यति भन्दा भन्दै जानुभन्दा अगाडि हामीलाई हेरेर सुनेर बसिरहनुभएका अडियन्सहरूलाई नै म प्रश्न गर्न चाहन्छु। यदि कुनै पनि किशोरीले आफ्नो समाजमा, आफ्नो समुदायमा कुनै climate resilient advocacy project build गर्दैछिन्, लिड गर्दैछिन् भने तपाईँ उनलाई के सन्देश दिन चाहनुहुन्छ? यति भन्दै हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्नो अमूल्य समय हामीलाई दिएर आफ्ना अमूल्य अभिव्यक्तिहरू भनिदिनु भएकोमा, किशोर किशोरीहरूलाई, समाजलाई सुझाव दिनुभएकोमा हाम्रा गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद पनि। र सम्पूर्ण किशोरीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, कसैले उहाँहरूलाई सहभागी गराउने भन्दा पनि आफै अगाडि आउनुपर्ने, आफ्नो लिडरसिप। हामीसँग हाम्रो देशमा भएको पोलिसी प्लानहरूले कतै रोकेको छैन। रोकेको यदि छ भने चाहिँ हाम्रो पनि अलिकति उत्साह हुनु पर्यो र जहाँ उपयुक्त फोरम पाउन साथ हामी चाहिँ अगाडि आउनु पर्यो।
हजुर, धन्यवाद। हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे युएनएफपिए नेपालको social media pages, plan international नेपालको सोसियल मिडिया पेजेस र सिआइएन रेडियो नेटवर्कबाट हेर्न र सुन्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।